पुण्यजी स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
पछिल्लो समय चाहिँ पुण्यजी असाध्यै धेरै मिडियामा छाउनुभयो, पुण्यजीलाई टिभीमै राख्न मिल्दैन भन्ने खालका कमेन्टहरू आइरहेका छन्, यो विषयलाई कसरी हेर्नुहुन्छ?
रमाइलै कुरा हो, तर म टिभीको निम्ति जन्मिएको होइन, म राजनीतिक प्राणी हुँ, राजनीति नै गर्छु। मेरो नसा नसामा राजनीति छ। त्यसकारण मैले राजनीति समाजसँग आन्द्रा गाँसिएको विषय हुनाले समाजको संस्कृति, मूल्य, मान्यता, परम्परा, इतिहास, विश्व राजनीति, भूगोलको विषयमा पनि मैले बोलिरहेको हुन्छु। त्यसकारणले गर्दाखेरि मैले समसामयिक घटनाक्रमको विषयमा आफ्नो विचार र अभिव्यक्ति दह्रो खरो रूपमा एक्सप्रेस गर्ने क्रममा कोही साथीले के सोचिदिनु भयो र फ्याट्ट त्यसो भनिदिनु भयो, त्यो तपाईँले मलाई सुनाउनु भयो, धन्यवाद।
जस्तो पछिल्लो समय चाहिँ तपाईँले माता ज्योतिषहरूलाई एकदम खरो रूपमा प्रस्तुत हुनुभएको छ, यति धेरै खरो हुनु आवश्यक किन?
ए बाबा, मैले सबै माता ज्योतिषी बाबाहरूलाई एउटै हाँडीमा राखेर भुटेको छैन र एउटै ढिकीमा राखेर कुटेको पनि छैन। कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भने जस्तो माता र बाबाहरू पनि हेर्नाका छन्, उनीहरूको टाउको अनुसारको बुद्धि पनि छँदैछ। याद गर्नुहोला, तपाईँहरूले ख्याल गर्नुभएको छ, खोटा सिक्काले, ग्रिसमको एउटा थ्योरी छ, खोटो सिक्काले असल सिक्कालाई विस्थापन गर्छ भन्ने एउटा मान्यता छ। आज नेपालमा खोटो सिक्का रूपी माता बाबा अनेक थरीका धन्दावाल ज्योतिषीहरूले असल सिक्का रूपी दुर्लभ थोरै सङ्ख्याका ज्योतिषी माता बाबाहरूको बदनाम गरिरहेका छन्। त्यसकारणले मैले विकृति विसङ्गति बचाउने, समाजमा हुडलो बचाउने, धन्दा सेठहरू, सटर चलाउनेहरू, डिपार्टमेन्टल स्टोर चलाउने, ज्योतिषीको नाउँमा, बाबाको नाउँमा, अनि त्यसपछि माताको नाउँमा फन्डा गर्ने, पब्लिसिटी स्टन्ट गर्ने, मान्छेलाई बेवकुफ बनाउने, ठग्ने, ठगी धन्दा गर्ने, मागी खाने, भाँडो बनाउनेहरूको चाहिँ आलोचना गरेको हुँ। साँच्चै शास्त्रमा टेकेर विज्ञान सम्मत हिसाबले म तपाईँलाई भन्न चाहन्छु, यो ज्योतिष शास्त्रलाई पनि नासाले एउटा विज्ञानको रूपमा, शास्त्रको रूपमा अथेन्टिसिटी दिएको छ भन्ने कुरो नारायणमान बिजुक्सेदेखि झलनाथ खनालज्यूसम्मले स्वीकार गर्नुभएको छ। ज्योतिष परिषदको सम्मेलनमा भेटरन कम्युनिस्ट नेता नारायणमान बिजुक्सेजीले क्याटेगोरिकली भनिसक्नु भएको छ, ज्योतिष शास्त्र एउटा विज्ञानकै शाखा रहेछ भनेर। यसलाई नासाले समेत अथेन्टिसिटी दिइसकेपछि यसको विषयमा
भनेको सबै ज्योतिष तथा माताहरूप्रति तपाईँको आक्रोश छैन केही निश्चित।
बिल्कुल छैन।
जस्तो पछिल्लो समय चाहिँ जस्तो अर्जुन छेत्री लगायत चाहिँ होइन, विष्णु कुँवरलाई पनि केही चाहिँ उहाँलाई कोही एकजना मान्छेलाई चाहिँ कुटपिट गरेको आरोप लागेको भन्ने कुरा छ, यो विषयलाई कसरी हेर्नु भएको छ?
अब अर्जुन छेत्रीको विषयमा म के भनौँ, ती बिचरा बबुरा भाइ 57 साल असोज 24 गते जन्मिएका रहेछन्। जम्मा 18 वर्ष हुँदा चार भन्ज्याङ छिरे, अनि त्यसपछि दुनियाँ थरी ठगिन तयार भएका लाइन लागेका मान्छेलाई एक एक गरी बेवकुफ बनाए अनि झोली भरे। अनि मिडियाले पनि हाहाकार मचाए। म तपाईँ युट्युबका साथीहरूप्रति नतमस्तक छु, हार्दिक रूपमा तपाईँहरूलाई नमन गर्न चाहन्छु, किनभने तपाईँहरूले हामी जस्तो कर्नरमा परेका कर्पोरेट मिडियाले चिन्न अस्वीकार गरेका जनताका वास्तविक मान्छे, हिलो धुलोमा बसेका मान्छेहरूको अभिव्यक्तिलाई मेन स्ट्रिममा ल्याएर ग्लोरिफाइड गर्नुभएको छ। तपाईँहरूप्रति म हार्दिक आभारी छु। तर मिडिया युट्युबका साथीहरूले पनि त एकचोटि ठन्डा दिमागले सोच्नु जरुरी छ। जसरी तपाईँहरूले घाँस खोसिएका, बाँस लुटिएका, घाँसपास कपास, शिक्षा, स्वास्थ्य सुरक्षाको समस्याद्वारा प्रताडित भएका भुइँ मान्छेहरूको आवाजलाई बुलन्द गरिरहनु भएको छ, दह्रो खरो रूपमा एक्सप्रेस गर्नुभएको छ। त्यसै गरी यो ज्योतिष शास्त्रलाई ज्योतिष शास्त्रै नपढेको यसलाई मागी खाने भाँडो बनाएका केही धन्दा सेठहरूलाई मेन स्ट्रिममा ल्याउनु हुँदैन। अर्जुन छेत्री भनेकै नेपाली ज्योतिषी क्षेत्रको एउटा ठुलो एक्सिडेन्ट हुन्। एक्सिडेन्टल प्राइम मिनिस्टर भनेर सञ्जय बारूले मनमोहन सिंहको विषयमा लेखे, यहाँ एक्सिडेन्टल एस्ट्रोलोजर भनेर कसैले किताब भोलि नलेख्ला भन्न सकिँदैन। त्यस कारणले गर्दाखेरि मैले अब माताकै कुरा गर्ने हो भने धरती माता भन्ने अहिले कहाँ कहाँबाट अलौकिक दिव्य माताको स्वरूप लिएर तीन त्रिलोक 14 भुवनको रहस्य ज्ञाता जस्तो पल्टिएर अनि त्यसपछि सारा तपाईँको यो सारा ब्रह्माण्डको रहस्य भेदन गर्न सक्ने कुनै साक्षात माताजी जस्तो how how कटाक्षी भाव भङ्गिमा लिएर हाम्रो सामु टप्किएकी छिन्। धरती माता जो त्रिकालदर्शी जस्तो भएर प्रकट भएकी छिन्। अनि तपाईँले अस्ति देखिहाल्नुभयो उनको फन्डा सोसियल मिडियामा भाइरल भइसकेपछि आज त्यसले के प्रतिक्रिया पाएको छ तपाईँ आफैले देख्नु भएको छ नि।
जस्तो प्रहरीले पनि त्यहाँ एउटा टेलिभिजन अन्तर्वार्तामा चाहिँ हाम्रा पुराना धार्मिक सम्पदाहरू अथवा चाहिँ पुराना कल्चरहरूलाई पनि मान्नुपर्ने हुनाले मान्छे आफै स्वयं गएर चाहिँ त्यसलाई कुटपिट भनेर कोही उजुरी दिन नआएका कारण चाहिँ हामीले एक्सन लिन सकेका छैनौँ भन्ने खालको प्रतिक्रिया दिइरहेको छ। मान्छे किन गए त त्यसरी हजारौँ निकै धेरै सङ्ख्या थियो, उहाँलाई मानेर चाहिँ किन गयो?
हो, यो कुरा चाहिँ सोचनीय छ क्या। एकचोटि अमेरिकामा एउटा यस्तै धन्दा सेठ, यो रोमन क्याथोलिक चर्चको एउटा पादरीले म तिमीहरूलाई स्वर्गको टिकट मगाइदिन्छु, स्वर्ग पुर्याइदिन्छु भनेर ठेकदारी गरेछन्। 9 जनाले सामूहिक आत्महत्या गरेछन्। सामूहिक आत्महत्या, can you imagine? 21st सेन्चुरीमा, सायद त्यो 20औं शताब्दीको अन्तिमतिरको कुरा थियो। अब यस ढङ्गले मान्छेहरू जब सिकारी खुदिया सिकार हो गया भने जस्तै आफै खतरक्क पर्न तयार हुन्छन्, ठगिन बेवकुफ बन्न म ठगिनको निम्ति तयार छु भनेर आइसकेपछि ठग्ने नटवर लालहरूको त कुनै कमी छैन। यत्र तत्र सर्वत्र त्यस खालका धन्दा सेठहरू, गल्लावालहरू, अपराधीहरू त घुमिरहेका हुन्छन्। अब तपाईँलाई एउटा म अद्भुत आश्चर्यजनक कुरा सुनाइदिन्छु। तपाईँ सुन्दरी जल सायद पुग्नुभयो होला, यहाँबाट डननननन मोटरसाइकलमा धेरै साथीहरू जानुभयो। वाह वाह अघोरी बाबा, अघोर साधना सिद्ध गरेको, कालो जादु तन्त्र मन्त्र सबै खारेको, तपाईँ जस्तो साक्षात देवाधिदेव महादेवको अर्को स्वरूप हामीले दुनियाँमा कोही देखेका थिएनौँ। बाबाजी प्रणाम भन्दै साष्टाङ्ग दण्डवत गर्ने मान्छेको लाइन लागेको छ। तपाईँहरू जानुभयो, उहाँ शास्त्रीय सङ्गीतदेखि अनि सङ्गीत अनि खेलकुद कला साहित्य सबै विषयमा फटटटटट धारा छङछङ्किए जस्तै एकदम धारा प्रवाह बोल्नुहुन्छ। अनि सबै कुरा मिडियामा आयो। एक हप्ता दुई हप्ता तहल्का मचियो, फेरि उहाँ कुन शीत निन्द्रा सुत्न जानुभयो, कुन्नी कता अलप हुनुभयो। अनि तपाईँहरू खोजेको खोजै हुनुहुन्छ, उहाँ कहाँ अलप हुनुभयो, अदृश्य हुनुभयो, कहाँ टप्किनुभयो थाहा छैन। अनि त्यसै गरी अर्जुन छेत्रीको फन्डा मचियो, यहाँ यसो हुन्छ उसो हुन्छ, फलाना तिलाना ढिस्कानाको निम्ति मैले तोकेरै भविष्यवाणी गरिदिएको छु। अनि अझ हुँदा हुँदा हौसिएर ठुला कुरा गरेर युट्युब मिडियामा हेर भाइ हो, मलाई त नासाले महिनामा $1 लाख तलब दिएको थियो, देशप्रेमले हुरुक्कै भए, जानै सकिनँ नि भाइ हो, म त बरु यसै यहाँ 2-4 लाख कमाउँछु, म 1 करोड नेपाली 1 करोड 20 लाखको तलब मैले गुमाएँ क्या तिमीहरूको लागि भनेर भनिदिए। हामीले पनि पत्याउने उस्तै बेवकुफ हामी। ओ हो रहेछ के हो रहेछ, अर्जुन छेत्रीलाई दिएकै हो रहेछ, हामीले देखा भन्ने टाइपका मान्छे पनि तपाईँले कमेन्टमा देखिहाल्नु। त्यस कारणले गर्दाखेरि अब उनको शिक्षकले, मेरो त आफ्नो जन्मथलो भन्दा पनि मेरो पिता पुर्खाको जन्मथलो रामेछाप, अनि मैले त्यहाँ उनी पढेको गौरीशङ्कर उच्च माविमा पनि बुझेँ के रहेछ त अर्जुन थापा गाँठे, जिज्ञासा त भयो नि। अनि अर्जुन थापा रहेछ उसको नाम त्यहाँ, अर्जुन कुमार थापा। पछि उनको सहपाठीले पनि बताए 2072 सालमा एसएलसी दिएर 73 सालमा दुनियाँलाई बेवकुफ बनाउँदै 4 महिना नेपालबाट साथी सङ्गतिबाट हराएर इन्डियाको कुनै अज्ञात गल्लीमा भड्किएको प्रेत आत्मा जस्तै भौतारिएछ। दुई चारजना ठगठाग गर्ने ज्योतिषसँग सम्बन्ध बढ्यो, एउटा वास्तुशास्त्र अथवा एउटा सामुद्रिक शास्त्रको सानो किताब फेला पारेर त्यो आधारमा भट्टाभट्टी भविष्यवाणी हुँदा हुँदा यति पैसा कमाउन थाले कि दुईजना ज्योतिषी राखेरै उनले आफ्नो काम धन्दा चलाए, सटर चलाए भन्ने कुरा सुनियो। नेपालको बडो महँगो सेलिब्रिटी ज्योतिषी, जसले ज्योतिष शास्त्र नै सुन्नुहोस् है, जसले ज्योतिष शास्त्र नै पढेको छैन त्यो यहाँ ठुलो ज्ञानी ध्यानी मानव उ त साक्षात भृगु हो, वशिष्ठ हो।
जस्तो मैले तपाईँलाई यहाँ थोरै
अनि त्यसपछि मूर्त चिन्तामणि पल्टिएर यहाँ भविष्यवाणी गर्न थाल्यो। मैले भन्न खोजेको कुरा के भने हामीले त्यो भल्नरेबल पोइन्ट दिनु भएन क्या मान्छेलाई। र अर्को कुरा के छ भने तपाईँले याद गर्नुपर्छ, अब उनी जन्मिएका रहेछन् 2057 साल असोज 24 गते।
ठिक छ, मैले थोरै रोकेर तपाईँलाई मैले यहाँ अर्को कुरा सोध्न चाहेँ।
हजुर,
जस्तो त्यो त भयो अर्जुन छेत्रीको कुरो होइन, विष्णु कुँवर धरती माताको नामबाट परिचित हुनुहुन्छ। जस्तो धेरै मान्छेहरू चाहिँ उहाँको आस्थाको केन्द्र पनि हुनुहोला होइन, तपाईँले यो कुरा बोलिरहँदा उहाँहरूबाट चाहिँ हाम्रो आस्थाको केन्द्रमा किन प्रहार गरिस् भन्ने खालका कुरा आएका छन् कि छैन?
कहाँ पार गरेको छु र मैले? मैले त धरती माता भनिने विष्णु कुँवरको उत्तरोत्तर प्रगति, सफलता, लटालट उन्नतिको कामना गरिरहेको छु। किनभने मैले आनी छोइङ डोल्माको शब्द सापट लिएर भन्दा फुलको आँखाबाट हेर्ने चेष्टा गर्छु, म कसैको पनि कुबल चिताउँदिनँ, तर कर्म सही गर्नु पर्यो नि त। हो, भक्तजनहरूलाई अब कति भक्तजन छन् त्यो पनि मलाई थाहा भएन, भक्तजनहरूले पनि कुरो बुझ्नु पर्यो। आसाराम बापुका पनि थुप्रै भक्तजनहरू छन्। अनि त्यसपछि कस्ता कस्ता बाबा राम रहिम भन्ने डिस्को डान्सरवाला बाबाको पनि कति हो कति भक्त आत्महत्या गर्लान् जस्ता भक्तहरू छन्, तर उनीहरूको कर्म हेर्नुहोस् त। त्यसकारण त्यो घटना एकचोटि हेर्नुहोस् न, मान वा नमान मै तेरो मेहमान भने जस्तो आफैले आफूलाई धरती माता भनेको हो कि कहीँबाट टप्किएको हो कि कसैले राखिदिएको हो, उहाँको हाउभाउ कटाक्ष भाव भङ्गिमा हेर्दा अनौठो छ। अनि त्यसपछि एकदम मानव साक्षात देवी यो सृष्टिमा यो धरतीमा प्रकट भइन् जस्तो उनले अनेक खालका लीला, उनको लीला अपरम्पार। हजार जिब्रा भएका शेषनागले पनि अर्जुन छेत्री माता सविता, माता सरू, अनि त्यसपछि यी माता धरती माताको वर्णन गर्न सक्दैनन्। तपाईँले एउटा कुरा याद गर्नुपर्छ, अब यहाँ यी मात्रै होइन, अनेक अनेक फन्डा मचाउन सक्ने सायद अमेरिकाका मिडिया पोलिसी मेकरहरू पनि यिनीहरूबाट केही कुरा मिडिया स्टन्ट कसरी गर्ने, पब्लिसिटी स्टन्ट कसरी गर्ने भन्ने कुरामा सिक्न आउनु पर्छ कि जस्तो लाग्यो। यी त गोएबल्सका नेपाली साक्षात अवतार जस्तो लाग्यो। अब धरती माताको त्यो दिनको काम हेर्नुहोस् त, एकजना युवती त्यहाँ अगाडि छिन्, उनले झ्याम झ्यामी त्यहाँ पिट्न थाल्छिन्, अनि कोकोलो शब्द एकदम युवती रोएकी छिन्, अनि उनले झाँको झारेकी छिन्। फेरि त्यो चाहिँ बोक्सीलाई कुट्यारे क्या, उनीभित्र बोक्सी चढ्यो रे ती युवतीभित्र, अनि त छाड्छस् कि छाड्दिनस्, तँलाई बाइफाले भन्दै झ्याम्की झ्याम कुटेकी छन्। अनि ती युवती रोएकी छिन्, कङ्कला शब्द आँसुको धारा बगाएकी छिन्। अन्तिममा फेरि ऊभित्रको बोक्सी फेरि हिँड्ने रे क्या, होइन होइन माता मलाई माफ गर्नु होला, म यो युवतीलाई छोडेर हिँड्छु नि, म अब यहाँ कहिल्यै बस्दिनँ भनेपछि अनि ऊ हिँडिन् हिँडिन् भनेर यस्ता फन्डा मचाउने। हेर्नुहोस् वाहियात किसिमले अब 21औं शताब्दीमा पनि बोक्सी प्रथाको कुरा गर्ने, मान्छेलाई यातना दिने, दिशा खुवाउने, आज साइन्स एन्ड टेक्नोलोजीले चरम उत्कर्ष चुमेको छ, मान्छेहरूले मङ्गल ग्रहमाथि विजय हासिल गरेका छन्, चन्द्रमामा पाइला टेकेका छन्। यस्तो बेलामा पनि हामी फेरि बोक्सी प्रथाको कुरा गरेर मरिन देवीलाई जसरी मधेस तराईमा दिशा खुवाइयो झन्डै मारिएन, त्यस खालको नियति भोग्न अभिशप्त बनाउने यो काम कसले गर्यो, यो फन्डा कसले मचायो, हामी यसको खिलाफमा छौँ। र यस ढङ्गले अझ माताहरूको कुरा हेर्नु न, एकजना छिन् माता सरू सविता, उनको ओठ फुटेछ एकचोटि। ओहो हो, 64 सालको निर्वाचन हुँदै थियो, जनआस्था पत्रिकामा दन्दनाएर उनको भविष्यवाणी आयो, मेरो यो ओठ फुट्यो त्यसकारण चुनाव नहुने भयो है भनेर मैले सबै नेतालाई टेलिफोन गरेँ भनिदिन्। हामी त छक्कै पऱ्यौँ। पछि चुनाव त्यही मितिमा भयो, अनि उनले आफ्नो भनाइ संशोधन गर्दै भनिन्, मेरो माथिल्लो ओठ फुटेको भए नहुने रहेछ, तल्लो ओठ फुटेको हुनाले मात्रै चुनाव भयो। अर्की त्यस्तै माता छिन्, ओहो मेरो दाहिने आँखा फरफरायो, अब यो देशमा अनिष्ट हुन्छ, अरिष्ट हुन्छ, राजनीतिक तहल्का मचिन्छ, भूकम्प जान्छ, प्राकृतिक विनाश हुन्छ, एक हप्ताभित्र भएरै छाड्छ भनिन्। आखिर केही पनि भएन, हात्ती आयो हात्ती आयो फुस्सा, केही पनि भएन। त्यस कारणले गर्दाखेरि हो म मान्छु केही बाबाहरू छन् संसारमा, दुर्लभ बाबा तैलुङ बाबा जस्तो अष्टसिद्धि प्राप्त गरिएको भनेको योगी नरहरिनाथ जस्ता एकदम सात्विक चिन्तनका, सात्विक भोजन ग्रहण गर्ने, तामसिक चिन्तनमा हिँडेको, कालो जादु टुनामुनामा लट्ठ्याउने होइन, एकदम सात्विक वेदको आचरण पालना गरेका यस्ता बाबाहरू योग सिद्धि प्राप्त व्यक्ति छन्। र बालक आदित्य जो एक दिन विद्यालय गएनन्, तर केही पत्रकारहरू गएर उनलाई सोधे, प्रश्न लेखेर सोधे, 6 वर्षको बालक आदित्य नयाँ पत्रिकामा छापिएको छ, नपत्याए पल्टाएर हेर्नुहोस्। त्यहाँ उनलाई सोधियो युक्रेनको राष्ट्रपति को हो भनेर सोद्धाखेरि बिचरा बालक आदित्यले तिनको त्यो सुपर नेचुरल पावर होला भन्छु म, किनभने उनी एक दिन पनि विद्यालय गएका छैनन्, उनले लेखेर दिए पेट्रो पेरिसिनको। अहिले त the servant of people party गठन गरेर भ्लादिमिर जेलेन्स्की राष्ट्रपतिको रूपमा एउटा कलाकार आइसकेका छन्। हो, यस खालका मानिसहरू हुन सक्छन् र ज्योतिषशास्त्र अध्ययन गरेर साँच्चै नै यो नवग्रहको आधारमा, खगोलीय पिण्डको आधारमा गणितीय गणना गरेर एस्ट्रोलोजीको हिसाबले प्रेडिक्सन गर्ने मान्छे हुन सक्छन्। तर अधिकांश मान्छेले धन्दा चलाएका छन्, ठगी खाने भाँडो बनाएका छन्, ज्योतिषशास्त्रलाई बदनाम गरेका छन्, माता बाबाहरूले पनि धन्दा चलाएका छन्। राम्रा ज्योतिषी बाबा माता उनीहरूको म आदर कदर गर्छु, उनीहरूलाई मनमा चोट लागेको भए क्षमा प्रार्थी छु, तर यी धन्दा सेठहरू, गलत धन्दा गर्ने मान्छेहरूको एक्सट्रिमली कन्डेम गर्न चाहन्छु।
पक्कै पनि पुण्यजी, तर जस्तो आदित्यको कुरा गरिरहँदा नेपाल आइडलको पहिलो आइडलको नतिजा उनले गलत साबित भयो उनी। यहाँ मात्रै होइन, यो हामीले विकसित मानिएको अमेरिका अझै बढी अन्धविश्वासमा बाँचिरहेको छ। किन यो हरेक ठाउँमा अन्धविश्वास र यो अदृश्य शक्तिप्रति यति मान्छे त्यसको पछाडि लागिरहन्छन् र तपाईँ आफै, तपाईँको आफ्नै पार्टी दुवै अध्यक्षहरूले हामीले टिकाटालो गरेको होली ऐनका कुराहरू देखेकै छौँ। यो किन हुन्छ मान्छे यो अदृश्य शक्तिप्रति वा यो धर्मप्रति मेरो केही फलिफाप हुन्छ भनेर त्यो एउटा नभएको शक्ति अथवा भएको शक्ति, तपाईँ आफै भौतिकवादी हुनुहुन्छ एक किसिमले, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? मान्छे यसको पछाडि किन दौडिन्छ?
हेर्नुहोस्, जब मान्छेलाई कर्ममाथि भरोसा हुँदैन नि, ऊ भाग्यको कमारो बनेर पागल प्रेमी भएर घिसारिँदै घिसारिँदै कहिले माता कहाँ डाँको छोड्दै पुग्छ, कहिले बाबाको अगाडि साष्टाङ्ग दण्डवत गर्छ, कहिले अनेक थरी ज्योतिषीहरूको अगाडि गएर दुःख पुकारा गर्छ, बाबा की दुहाई मलाई बचाइदिनुहोस्, मेरो भाग्य के छ भनेर भन्न थाल्छ। तपाईँलाई एउटा इन्ट्रेस्टिङ लाग्ला, संसारमा सबैभन्दा बढी अन्धविश्वासी समाज क्रिस्चियन समाज हो भन्दा तपाईँलाई अचम्म लाग्छ। तपाईँलाई थाहा छ सबभन्दा बढी भूतप्रेत सम्बन्धी फिल्म कहाँ बनेको छ? हलिउडमा बनेको छ। सबभन्दा बढी अन्धविश्वासी मान्छे कहाँ छन् दुनियाँमा? युरोप अमेरिकामा छन्। आज पनि हेर्नुहोस् त्यो क्रिस्चियन सभ्यता र समाजमा कति धेरै भूत प्रेत यो मसान आदि इत्यादिको विषयमा सिमे भूमे प्रेत काँचो वायु मसानमा हामी मन्साउँछौँ नि, त्योभन्दा ज्यादा चर्कोसँग उनीहरूले मन्साउने गर्दा रहेछन्। र आज पनि तपाईँले एउटा कुरा ख्याल गर्नुपर्छ, हाम्रो देशमा अझसम्म धन्न स्वर्गको टिकट काटिदिन्छु भन्ने कुनै पादरी वा कुनै धर्मगुरु निस्किएको छैन। तर अमेरिकामा स्वर्गको टिकट तिमीलाई मिलाइदिन्छु भन्ने पादरीको पागल प्रेमी भएर मान्छेले आत्महत्या गरेको तपाईँले देखिहाल्नुभयो नि त। त्यस कारणले गर्दाखेरि यी कुराहरू सभ्य भव्य भनिएको समाजमा अझ बढी छ। चाइना, रसिया लगायतका कन्ट्रीमा अलिकति कम छ। र हामी कहाँ चाहिँ के छ भने साँच्चै वैदिक चिन्तन फलो गर्ने मान्छेहरू निराश भएर उदास भएर आफ्नो भाग्यलाई धिकार्दै उडायो सपना सबै हुरीले भन्ने मुरलीधरको गीत गाउँदै ज्योतिषी कहाँ रुँदै कराउँदै पुग्दैनन्। उनीहरू कर्म गर्छन्, बरु फलको आश नगर्ने योगी सन्त महन्त त्यस्ता हठ योगीहरू पनि होलान्। तर म तपाईँलाई भन्न चाहन्छु, हाम्रो संस्कार परम्पराले कसैको अगाडि घुँडा टेकेर तुमैव माताश्च पिता तुमैव, एउटा इष्ट देवता बाहेक कसैको अगाडि पनि जमला हात जोडेर चमर हम्कने तुमैव माताश्च पिता तुमैव तुमैव सर्वम मम देव देव शैलीमा भविष्यवाणी गर्ने अनुमति दिँदैन। यस ढङ्गले के अरे त्यस ढङ्गले पुकारा गर्ने अनुमति दिँदैन। हामी झुक्दैनौँ, चुक्दैनौँ, तर सत्यनिष्ठ छौँ, हामी इमान्दार छौँ भन्ने भावना र विचारको आधारमा हामी अगाडि बढ्छौँ।
हस् पुण्य सर, हामीलाई समय दिनुभयो, समयका लागि
यसैमा पुण्यजी, तपाईँ आफैले जसरी धर्म संस्कृतिको संरक्षणका लागि लागिरहनु भएको छ, तपाईँ आफै कम्युनिस्ट हुनुहुन्छ, तपाईँ आफै कतिको विश्वास गर्नुहुन्छ यो अदृश्य शक्तिमा र सँगसँगै हामी धर्मनिरपेक्ष भइरहँदा यसले हाम्रो संस्कृतिको जगेर्नामा केही असर पुर्याउँदैन?
अब यस्तो हो, तपाईँलाई यति कुरा म भन्न चाहन्छु, म अन्धविश्वासी छैन। अब हेर्नुहोस्, म के भन्न चाहन्छु भने हामी सर्वधर्म समभावको पक्षमा छौँ।
सकिहाल्नु ल, अब उता।
रिटर्नमा हामीले सेकुलरिजम भने पनि मोर देन 80% हिन्दूहरूको बाहुल्यता भएको देश, या पेलपाल झेलझाल ठेलठाल गरेर जोर जबरजस्ती धर्म परिवर्तन गर्न पाइँदैन, कडा सजाय हुन्छ। हामी कुनै धर्मलाई काखा कुनै धर्मलाई पाखा गर्दैनौँ, त्रेतायुगको कैकैले जस्तो भेदभावको व्यवहार पनि गर्दैनौँ। तर हाम्रो मौलिक मूल्य मान्यता परम्परालाई हामी सकारात्मक कुरालाई ग्रहण गर्छौँ, ग्लोरिफाइड गर्छौँ। जसरी चीनमा तपाईँले देखिहाल्नुभयो, राष्ट्रपति सी जिनपिङ आइसकेपछि चिनिया विशेषता सहित प्लस सभ्यता सहितको समाजवाद भनेर उनीहरूले कन्फ्युसियस लाओत्सेलाई ग्लोरिफाइड गरेका छन्। हामी पनि हाम्रो संस्कार परम्परा मूल्य मान्यतालाई गौरव गर्दै त्यसलाई संरक्षण गरेर अगाडि बढ्छौँ। यही नै कुरा सत्य हो। धन्यवाद, नमस्कार।